96.4।
मुस्कुरा के, दर्द भुला के, रिश्ता में बंद होके दुनिया सारा हर पथ के रोशन करे वाली ऊ शक्ति ह एक नारी। सच कहल जाओ तो श्रोता मित्र, नारी के जन्म होते संघर्ष शुरू हो जाला। एक बेटी, एक बहू, एक माँ, सबके रूप में संघर्ष ही रहेला, फिर भी मुस्कान हमेशा ही दिखाई देला। एक महिला जब बेटी के रूप में रहेलिन तब माँ बाप की इच्छा में रह के ही हर काम करेलिन। उहे बेटी जब बहू बनेलिन तब सास ससुर पति के मर्जी से आपन हर कदम चलेलिन। जब माँ बनेलिन तब आपन बाल बच्चा के खुशी आ सपना में ही खुश रहेलिन। कहल जाओ त हर रिश्ता में सजो के घर परिवार के रोशन देवेलिन, माकिर उनकर हर इच्छा आकांक्षा सब अंदर अंदर दब के रह जाला, फिर भी उफ ना करेलिन। इहे शक्ति ह जौन नारी कहलालिन। कबो केकरो के आपन दर्द ना देखावेनी, जब देखैयन या कुछ कहियन तब उही नारी के असंस्कारी सुने मिलेला। सब दर्द सहन करियन तब ठीक बा, चाहे घुट घुट के काहे न मरस, माकिर आपन अधिकार आपन सुरक्षा खातिर आवाज उठैयन तब असंस्कारी के बोल सुने मिल जाला। प्रणाम आ स्वागत बाबिन सुन रहल बानी रेडियो सानवी 96.4 मेगाहर्ज के कार्यक्रम संघर्ष। आ ये आवाज ह अपने के संगतिया हम मानती के, आ हमरा टेक्निकल साथ दे रहल बानी हमी के सहकर्मी साथी सानू जी। त श्रोता मित्र, ई कार्यक्रम हर शनिचर के दोपहरिया नेपाल खबर के बाद आवेला और ई कार्यक्रम में हम महिला गेस्ट के ही बोलावेनी। त आज के हमने के महिला गेस्ट बानी जौन की टेलीफोन संपर्क में बानी सुरक्षित आप्रवासन परियोजना के काउंसलर आ महिला अधिकार कर्मी निर्मला भण्डारी जी। स्वागत छ कार्यक्रम संघर्षमा।
हजुर नमस्कार, स्वागत छ हजुरलाई। धन्यवाद।
निर्मला जी, सन्चै हुनुहुन्छ?
हजुर हजुर सन्चै छु हजुर।
हजुर निर्मलाजी, जस्तो कि मतलब म यो कार्यक्रममा जहिले पनि महिला गेस्टलाई निम्त्याउने गर्छु हैन, अनि महिला गेस्टसँग फर्स्टमा मेरो एउटा प्रश्न हुन्छ जुन कि आफ्नो स्ट्याटसबाट म लिएको हुन्छु हैन, त्यही भएर पनि हजुरलाई फर्स्ट प्रश्न चाहिँ म आफ्नै स्ट्याटसबाट सोध्न चाहन्छु कि एउटा महिला, एउटा नारी मुस्कुराउन, दर्द भुलाउन र रिश्तासँग सारा दुनियाँ बन्द गरेर रोशन गर्छ, मतलब उज्यालो गर्छ, त्यो के हो त?
हजुर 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 हजुर
नारी जात हो। मतलब हरेक पीडा हुन्छ, हरेक दुःख हुन्छ, सब सहेर पनि आफ्नो परिवारको लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो बालबच्चाको लागि मुस्कान भनेको मुखमा अनुहारमा छाएकै हुन्छ।
हजुर।
त्यही जातलाई हामी नारी भन्छौँ। यस सम्बन्धी तपाईँको के छ विचार?
अब यस्तो हुन्छ, अब नारी एउटा मानिलिनु पृथ्वी समान हुन्छन् महिलाहरू होइन, किनभने उहाँहरूलाई यो नारीलाई चाहिँ हजुरको अब जति पनि कुरा सहन सक्ने क्षमता चाहिँ उहाँहरूमा जति अरूमा हुँदैन जस्तो मलाई पनि लाग्छ।
हजुर।
किनभनेदेखि उहाँहरूले हरेक अब पहिले बाल्यकालमा ऊ आफ्नो बुवा आमा जन्म भइसकेपछि आफ्नो माइत भनौँ न आफ्नो जन्मघरमा चाहिँ उसले आफ्नो बुवा आमाको अन्डरमै बसेर बढी संस्कार संस्कृति नै सिक्नुपर्छ भन्ने धारणामा चाहिँ मूल्य मान्यतामा चाहिँ रहेर हुर्केको हुन्छ। त्यसपछि ऊ अलिक ठुलो हुँदै जान्छ अनि अब ऊ अलि युवा अवस्थामा गएपछि उसले चाहिँ कस्तो सोच्छ भने युवा अवस्था हुँदै गएपछि हाम्रो केही परिवर्तन पनि हुन्छ होइन, अब मेन्सुरेन्स हुन्छ हाम्रो, अब एमसी आउँछ, अब त्यसले गर्दा अलिकति हामी अलिकति लजाउने यस्तो कुराहरू पनि उसले सिकेको हुन्छ। अनि त्यसरी गर्दै गर्दै जाँदा उसले जब ऊ विवाह भइसकेर चाहिँ अब त्यो बिचमा पनि उसले धेरै कुराहरू भोग्नु परेको हुन्छ।
हजुर हजुर।
जस्तो दुर्व्यवहारका कुराहरू हुन सक्छन्।
हुँ,
अब घर परिवारबाट भएका अब छोरी नै हो तिमीले यो गर्नु हुँदैन भनेर घर व्यवहारको भित्रै पनि भेदभावका कुराहरू हुन्छ। यो कुराहरू भोग्दै भोग्दै अनि ऊ जब विवाह भएर आफ्नो जन्मघर छोडेर जब कर्म घरमा ऊ प्रवेश गर्छ अनि त्यो बेला पनि त्यसले धेरै कुराहरू चाहिँ दायाँ बायाँ घर परिवार, सासू ससुरा, श्रीमान अनि देवर नन्दा आमाले कसरी रिझाउने हो भन्ने कुरामै उसको जीवन चाहिँ त्यहाँ व्यतीत भइराखेको हुन्छ। उसले चाहिँ हरेक पलमा चाहिँ कसरी आफ्नो परिवारलाई खुसी राख्ने, यति मात्र नभएर इष्टमित्र होइन, अनि यसरी गर्दा गर्दै उसले त्यो अब त्यो नातासित जोडेपछि उसका त्यो घरको नातासँग सबैसित चाहिँ उसलाई खुसी बनाउन ऊ खोजिराखेको हुन्छ।
हजुर, हजुर।
जहिल्यै पनि उसले जहिल्यै पनि एउटा नारीले चाहिँ म नारी भएको नाताले मैले सबैलाई चाहिँ अलिक खुसी नै बनाऊ भन्ने धारणा चाहिँ बोकेर त्यहाँ प्रवेश गरेको हुन्छ।
हुँ,
त्यसपछि उसको जीवन अझ अगाडि बढ्छ होइन। अगाडि बढ्दा उसका छोराछोरी हुन्छन् अनि उसको अब यसरी बढ्दै जाँदा अब छोराछोरीलाई कसरी शिक्षा दीक्षा दिने, कसरी यिनीहरूको संस्कार संस्कृतिमा हुर्काउने, यिनीहरूलाई हामी एकदमै अब मतलब एजुकेटेड कसरी बनाउने त, कुन तहसम्म कुन लेभलसम्म कसरी गर्ने भन्ने ऊ जहिल्यै पनि गरिरहेको हुन्छ।
हुँ।
र दायाँ बायाँ उसले श्रीमानलाई खुसी पार्न र फेरि छोराछोरीलाई खुसी पार्नको लागि त्यत्तिकै उसले चाहिँ त्यसमा लागिरहेको हुन्छ। हजुर, त्यस कारणले
र कहिलेकाहीँ निर्मलाजी आफ्नो आकाङ्क्षाहरू, इच्छाहरू पनि हामी नारीहरू मारेका हुन्छन्, होइन र? यही अरूलाई खुसी पार्दा पार्दै।
त्यो यसै गर्दा गर्दा हजुर यसै बिचमा यस्तै गर्दा गर्दै उसँग धेरै आकाङ्क्षा हुन्छ। जस्तो बच्चा, मैले किन बाल्यकालको कुरा ल्याएँ भने उसले बाल्य अवस्थादेखि नै उसले चाहिँ इच्छा आकाङ्क्षा बोकेको हुन्छ।
हुँ,
कसैले पनि एउटा उद्देश्य त मनमा जसको पनि एउटा एम हुन्छ, लक्ष्य हुन्छ कि म यस्तो हुन्छु भने, तर त्यति हुँदा हुँदै पनि उसले आफ्ना इच्छा आकाङ्क्षा, उसलाई राम्रो खान मन लाग्ला, उसलाई पनि राम्रो लगाउन मन लाग्ला, उसलाई पनि राम्रो राम्रो ठाउँमा घुम्न जाला, तर पनि त्यो छोराछोरी र घर परिवार श्रीमान आफ्नो इष्टमित्रको लागि चाहिँ उसले के गर्छ, ती सारा इच्छा आकाङ्क्षालाई मार्दै आफ्नो खुट्टाको तल राख्दै पृथ्वी, मैले किनभने जति पनि पृथ्वीलाई हामी खन्छौँ, जोत्छौँ, थुक्छौँ, त्यहीँ हामी टोयलेट गर्छौँ, हरेक चिज गर्दा पनि उसले फोहोर कुराहरू फ्याँक्छौँ, तर पनि कहिले पनि पृथ्वीले ऐया भन्दैन।
हुँ, हुँ, हुँ।
एउटा नारी पृथ्वी समान हुन्छ, उसले कहिले पनि आफ्नो इच्छा आकाङ्क्षालाई चाहिँ महत्त्व नदिएर चाहिँ बालबालिका, परिवार, श्रीमान होइन, यसरी चाहिँ उसले प्राथमिकता दिएको हुन्छ।
हजुर, जति दुःख कष्ट भए पनि कहिले पनि उफ गर्न सक्नुहुन्न।
हजुर,
महिला जात भनेको जति पनि मतलब जस्तो तपाईँले भन्नुभयो पृथ्वी हुन्छ, महिला जात भनेको एउटा पृथ्वी हो, धरती हो।
कहिले पनि हजुर
जति पनि हामी थुक्छौँ, जति पनि यही सबै चिज कार्य गर्छौँ, तैपनि कहिले पनि धरतीले म सहन सक्दिनँ, म भयो भनेर भन्न सक्दैन। त्यस्तै हामी एउटा महिला जात पनि भन्न सक्दैनौँ।
सक्दैन।
तर यदि कहीँ भनियो पनि त त्यसमा लालचनहरू पनि आउँछ, आउँछ कि आउँदैन निर्मलाजी?
हजुर, अब यसरी कुनै हजुर हजुर यसरी कुनै कुरा अब गर्दा गर्दै पृथ्वी जस्तो भएर बस्दा बस्दै पनि उसले कहिले काहीँ अब जस्तै भयो कहिले काहीँ पृथ्वीलाई पनि भार भएपछि भुइँचालो जान्छ, फाट्छ नि होइन, अब एकदम भुइँचालो गए जस्तो उसको चाहिँ फाट्यो।
यदि आफ्नो आवाजको लागि। हजुर भन्नु। हजुर हजुर, सही भन्नुभयो।
फाटिसकेपछि उसले केही कुरा भन्यो भने चाहिँ होइन यो नै यस्तो हो भनेर चाहिँ उसलाई विभिन्न लाञ्छनाहरू चाहिँ लागिरहन्छ। किनभने उसले सहन सकेको छैन, सहँदा सहँदै अब उसको धरती फाट्यो, उसको हृदय फाट्यो, उसले अब केही कुरा निकाल्नुपर्छ, हामीले निकालेनौँ भने त फेरि हामी कहिले अगाडि बढ्ने भन्ने हिसाबले कुरा निकालिदिँदा चाहिँ ऊ चाहिँ अब त्यो घरको लागि अलिकति कुशङ्का भन्छ नि, कुशङ्का संहार भयो यो, उसले
हजुर हजुर हजुर, असंस्कारी यस्तो यस्तो वर्डहरू सुन्न पाइन्छ।
कुसंस्कारी, अब यसले चाहिँ सारा बर्बाद गर्यो, घरको इज्जतलाई बाहिर लग्यो, यो चाहिँ भनेर विभिन्न प्रकारका फेरि लाञ्छना पनि त्यही नारीले नै भोग्नु परिराखेको हुन्छ।
हजुर, सहनुपर्छ।
हजुर
हजुर हजुर। अनि यसैमा एउटा कुरा जोड्न चाहन्छु निर्मलाजी, जस्तो कि तपाईँ सुरक्षित आप्रवासन परियोजनाको काउन्सिलर हुनुहुन्छ होइन, त्यो संस्थाले मतलब त्यो प्रोजेक्टले के अहिले कार्य गर्दैछ त?
हजुर हजुर हजुर। अब यस्तो, म एउटा यो सुरक्षित आप्रवासन परियोजना सामी परियोजना अन्तर्गत चाहिँ म यो अब वीरगञ्ज महानगरपालिका अन्तर्गत, हजुर वीरगञ्ज महानगरपालिकाको नेतृत्वमा र अब हाम्रो यो सेवा प्रदायी संस्था चाहिँ दिव्य युवा क्लब र यसको टेक्निकल सपोर्टहरू त धेरै संस्थाहरूले गर्छ, तर टेक्निकल मेन चाहिँ सपोर्ट हजुरको यो हाम्रो हेल्भेटास नेपाल ले चाहिँ गरेर यो सामी परियोजना हामी भर्खरै यो तेस्रो चरणमा चाहिँ हाम्रो पर्सा जिल्लामा अलिक ढिलो सुरु भयो।
हजुर। हजुर।
पर्सा जिल्लाको पनि 3वटा गाउँ पालिकामध्ये के अरे दुईटा महानगरपालिका एउटा र पालिका एउटा, अनि हजुरको दुईटा गाउँपालिका मध्ये पर्सागढी नगरपालिका, हजुरको ठोरी गाउँपालिका र सखुवा पर्सौनी गाउँपालिकामा चाहिँ अलिकति अगाडि, तर पर्सा जिल्लामा चाहिँ आफ्नै विभिन्न अब कारणवश अब यो अलिकति पछि परेर चाहिँ यो वीरगञ्ज महानगरपालिकामा चाहिँ भनौँ सुरुवात हुँदैछ।
हजुर।
अब यो परियोजना अन्तर्गत चाहिँ अब यो परियोजनाले चाहिँ 5वटा क्षेत्रमा मेन काम गर्ने हो। यसको हजुरको यसले चाहिँ काम गर्ने भनेको एउटा सूचना र के अरे परामर्श र सूचना दिन्छ यसले। यसको एउटा हाम्रो आप्रवासन स्रोत केन्द्र भनेर चाहिँ सिडिओ कार्यालयभित्रमा 17 नम्बर रुममा चाहिँ यो स्थापना भएको छ वीरगञ्ज महानगरपालिका र अब एलएससी र यो सिडिओ।
हजुर। यसको सूचना चाहिँ के रहेछ त निर्मलाजी?
यो सूचना चाहिँ हजुर यसले चाहिँ विशेष गरेर अब वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि जो जानका लागि चाहिँ पासपोर्टहरू बनाउन जानुहुन्छ भने सही सूचना यो यसले चाहिँ सही सूचना र यो सामी परियोजनामा चाहिँ जो वैदेशिक रोजगारीमा जानुहुन्छ ऊ मर्यादित र सुरक्षित भएर जाओस् भन्नेका लागि चाहिँ त्यो सूचनाहरू चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ प्रवाह गरिराख्नुहुन्छ र कसरी जाने, सही भिसा लागेको तपाईँको छ कि छैन, यो कुराहरूको लागि चाहिँ बुझेर जानु, तालिम लिएर जानु। अनि कुनै प्रकारको तपाईँलाई अब अप्ठ्यारो पर्यो भने तपाईँको माथि कुनै त्यस्तो कुराहरू पर्न आएको खण्डमा चाहिँ न्यायिक फ्री निःशुल्क न्याय पाउनुहुन्छ। यी कुराहरूलाई जोडेर जो चाहिँ वैदेशिक रोजगारीमा कोही जाँदै गर्ने र गइसकेकोहरूलाई चाहिँ कसरी मर्यादित र सुरक्षित बनाउने हो जाँदै गर्नेलाई भने, गइसकेकाहरूलाई कसरी अब उहाँहरूको अवस्था चाहिँ कोही त्यस्तो पीडित भयो भने कसरी उहाँहरूलाई फर्काउने हो। अब कोही यदा कदा कामको सिलसिलामा धेरै चाहिँ हाम्रो वैदेशिक रोजगारीमा जानुभएकाहरू चाहिँ मृत्यु बाकसमा आउनुपर्ने हुन्छ।
हजुर, धेरै पीडित पनि हुनुभएको छ, त्यहाँ गएर अल्पत्र भएको पनि धेरै केसेसहरू आउँछ होइन।
त्यो अवस्थामा हजुर हो हजुर आउँछ त्यो छ
यहाँबाट पठाउनेहरूले पठाइदिनुहुन्छ, त्यहाँ गएर धेरै पीडित हुनुहुन्छ, काम पाउँदैन, घर बास पाउँदैन, जागिर पाउँदैन, धेरै यस्तो कुराहरू।
हजुर
यो सूचना आएर गर्दाखेरि त धेरै राम्रो भयो हाम्रो स्वदेशी दाजुभाइहरूको लागि।
हो हो त्यस्तै अलपत्रमा पर्नुभएका जसलाई चाहिँ मतलब रोजगारको लागि चाहिँ वर्किङ भिसा लगाएर पठाउँछु भन्दाखेरि भिजिट भिसामा चाहिँ झुक्क्याएर पठाइएको यो अब हजुर हो यस्ता केसहरूलाई चाहिँ त्यहाँ त्यस्तो अवस्थामा नहोस् भनेर चाहिँ यो हामीले चाहिँ यो जुन परामर्श र सूचनाको माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ पहल गरेर चाहिँ उहाँहरूलाई उहाँहरूको डकुमेन्टहरू के अवस्थामा छ, कस्तो अवस्थामा छ, त्यो सबै इन्फर्मेसन र सही सूचना त्यो दिनका लागि चाहिँ त्यो हाम्रो आप्रवासन स्रोत केन्द्रले चाहिँ काम गर्छ।
हजुर हजुर, धेरै यस्तो केसेसहरू आएछ। हजुर
हजुर यसमा चाहिँ यो सूचना चाहिँ यसरी प्रवाह गर्छ। अब यसैमा रहेर चाहिँ मनोसामाजिक परामर्श सेवा पनि यसले प्रदान गर्छ, जसको चाहिँ म त्यसको साइकोसोसल काउन्सिलर हुँ होइन।
हजुर
अब यसमा चाहिँ कस्तो हुन्छ भने हजुरको जो वैदेशिक रोजगारीमा जानुभयो, कोही कन्ट्याक्टलेस छ, कसैको उतै मृत्यु भयो अथवा घर परिवारबाट छोडेर गइसकेपछि चाहिँ अब धेरै किसिमका उहाँहरू दुःखहरू भोगिराख्नु भएको छ, त्यो परिवारका सदस्यहरूलाई चाहिँ मन र शरीरमा चाहिँ केही न केही असरहरू परिराखेको हुन्छ।
हजुर हजुर।
जसको घरबाट चाहिँ वैदेशिक रोजगारीमा चाहिँ कोही पनि अथवा छोरो उडेको हुनसक्छ अथवा घरको मुली नै उडेको पनि हुनसक्छ। उहाँहरू अब यस्तो अवस्थामा चाहिँ यदि छोरो उडेको छ भने बुहारीलाई असर पर्छ, आमालाई असर पर्छ, बुवालाई असर पर्छ, श्रीमान उड्नु भएको छ छोराछोरी सबैलाई असर पर्छ। त्यस कारणले गर्दा मन र शरीरमा पर्ने असरलाई चाहिँ कुराकानीको माध्यमबाट हामीले गर्ने चाहिँ केही पनि गर्न अर्थ दिने, यस्तो राहत दिने, यस्तो कुनै यो परियोजनामा त्यस्तो छैन। हामी एकदम सही सूचना यो कार्यक्रमको लागि मर्यादित र सही सूचना र राम्रोसित चाहिँ त्यो जसलाई चाहिँ एकदम मन र शरीरसँग चाहिँ हजुरको एकदम नजिक बसेर चाहिँ उहाँहरूको कुराकानीको माध्यमबाट चाहिँ उहाँहरूलाई अलिकति चाहिँ यस्तो किसिमले चाहिँ सजिलो बनाउनका लागि चाहिँ हामीले यो परियोजनाले चाहिँ विशेष गरेर काम गर्छ। हजुर
हजुर, मेन भन्नु पर्यो हाम्रो फिजिकल र मेन्टली राहत भन्नु पर्यो यसलाई।
हजुर हो एकदमै यसमा चाहिँ फिजिकली मेन्टली राहत हुन्छ।
र मान्छे एउटा काउन्सिलिङले, यो काउन्सिलिङमा पनि दुई किसिमको काउन्सिलिङ भयो। एउटा चाहिँ हजुरको सूचना र परामर्श दिने, त्यसले चाहिँ विभिन्न निकायहरूसँग जोडेर अब हामीले चाहिँ दूतावासदेखि लिएर सबैसँग चाहिँ जोडेर अब अलपत्र परेकोहरूलाई कसरी झिकाउने भनेर चाहिँ विभिन्न निकायमा गएर चाहिँ यसले प्रवाह गर्छ उहाँहरूको सहयोगको लागि भने त्यो घर परिवारमा चाहिँ जो मान्छेमा चाहिँ एकदमै मतलब उहाँलाई चाहिँ अब मन र शरीर चाहिँ उहाँको अस्थिर छैन, त्यो अस्थिरतामा ल्याउनका लागि चाहिँ कुराकानीको माध्यमबाट चाहिँ यसले चाहिँ साइकोसोसल भनेर यसलाई चाहिँ यसरी हजुरको मनोसामाजिक परामर्श भनेर चाहिँ यसरी दुई किसिमले चाहिँ यो मेन परामर्श पनि दुई किसिमले दिइराखेको छ यो परियोजनाले।
हजुर
अनि यसले चाहिँ
हजुर, धेरै राम्रो कुरा हो यो हैन, किनभने कतिपय घरको दाजुभाइहरू जाँदाखेरि त्यो घरको मेन्टली भनौँ न कि मतलब कति दिनसम्म खाना पनि मन लाग्दैन, धेरै जसो कुराहरू इस्युहरू आउँछ हैन त्यो घरमा। र त्यसको लागि तपाईँहरूले जुन यो परामर्श दिनु भइरहेछ त्यो त धेरै राम्रो भन्नु पर्यो। यसले मेन्टली र फिजिकली दुइटै राहत पायो।
हजुर राहत पायो हजुर। अब त्यो पनि कस्तो हुन्छ हजुरको, अब कति डिपली छ र कस्तो कुन किसिमको हाम्रो सेवाग्राही हुनुहुन्छ। अब हामी त सेवाग्राही कहाँ जान्छौँ, उहाँ जसलाई बढी त्यो घरमा त्यसो। अब यसले अर्को पनि एउटा काम के गरिराखेको छ भने जुन हजुरको रिमिट्यान्सहरू आउँछ त्यो रिमिट्यान्सलाई चाहिँ सही सदुपयोग, अब उहाँ गएर चाहिँ वैदेशिक खाडी मुलुकमा गएर चाहिँ आफ्नो छोरा अथवा श्रीमानहरूले चाहिँ कमाएका पैसालाई चाहिँ यहाँको घर परिवारको हाम्रो आमा दिदी बहिनीहरूले चाहिँ कसरी त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ, बचत गर्न कसरी सक्नुपर्छ भनेर एउटा वित्तीय साक्षरता कक्षा पनि हामी समूह उहाँ जो वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँका परिवारलाई लिएर चाहिँ हामी हजुरको एउटा समूह मार्फत वैदेशिक रोजगारीमा गएका व्यक्तिको परिवारबाट लिएर परिवारको व्यक्तिलाई लिएर हामीले चाहिँ हरेक हप्तामा एकचोटि यसको बारेमा पनि एकदमै जानकारी दिन्छौँ, कसो गर्नु पर्छ उहाँहरूको इच्छाले जहाँ राख्नुहुन्छ, हामीले कुनै त्यस्तो छैन।
हजुर
पछि आउँदाखेरि उहाँले त नयाँ नयाँ प्राविधिकहरू सिकेर आउनुहुन्छ नि, हाम्रो देशमा भन्दा त उहाँ फरक हुन्छ।
हजुर हजुर
सिकेर आउँदाखेरि त्यो प्राविधिक यहाँ आएर लागू गर्नका लागि पुँजी भएन, कुनै व्यवसाय नै गर्नका लागि पुँजी भएन भने आधार के त? त्यस कारणले गर्दा त्यो आएका रिमिट्यान्सलाई पनि जोगाउनको लागि वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कक्षा भनेर चाहिँ सँगसँगै लिएर किन त्यसलाई चाहिँ लिएर चाहिँ हप्ताको एकचोटि 2 घन्टा चाहिँ उहाँहरूसित हामी बसेर सानो कक्षा समूहमा छलफल पनि गर्छौँ। यसले गर्दा चाहिँ परिवारले पनि बुझ्नुहुन्छ वास्तवमा हामीले हाम्रो श्रीमानहरूले चाहिँ त्यस्तो खाडी मुलुकमा बसेर चाहिँ रातो दिन खाई नखाई खटेर चाहिँ यसरी पठाएका पैसाहरूले हामीले कसरी बचत गर्ने, फजुल खर्च कसरी कटौती गर्ने भन्ने कुराहरू पनि यसमा चाहिँ राम्रोसितले उहाँहरूलाई चाहिँ बुझाउने चाहिँ काम पनि हुन्छ यसबाट चाहिँ यसरी चाहिँ।
हजुर, धेरै राम्रो परियोजना रहेछ। किनभने यसले गर्दाखेरि अहिले जति पनि हाम्रो विदेशीमा गएका दाजुभाइहरू हुनुहुन्छ उहाँहरू त्यहाँ गएर कति कष्टकाय भएर पनि कार्यहरू गर्नुभएको छ कि मेरो बालबच्चा, मेरो श्रीमती, मेरो आमा बुवालाई केही राहत होस्, केही राम्रो होस् भन्नको लागि दुई पैसा कमाउन मात्र आफ्नो स्वदेश छोडेर मान्छे जान्छ।
हजुर
तर त्यहाँ गएका जति दुःख गर्नुहुन्छ र त्यो पैसा यता पठाउँदाखेरि पनि कति वेस्ट खर्च पनि हुन्छ।
हजुर
जस्तो तपाईँले भन्नुभयो कि धेरै जस्तो श्रीमतीहरूले पनि वेस्ट खर्च गर्नुहुन्छ होइन, त्यो तपाईँहरूले जुन जुन यो के अरे काउन्सिलिङ गरिदिनु भइरहेछ नि त्यो त धेरै बेस्ट भन्नु पर्यो कि यो पैसा र त्यो देखाउनुहुन्छ तपाईँहरू कि त्यहाँ तपाईँको श्रीमान या तपाईँको छोरा कति दुःख कष्ट गरेर यो दुई पैसा कमाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि परिवारको मनस्थिति पनि हुन्छ कि हो मेरो श्रीमान या मेरो छोरा कति दुःख गरेर कमाइ, यो पैसालाई मैले केही सेभिङ गर्नुपर्छ, हाम्रो फ्युचरको लागि राम्रो हुन्छ, वेस्ट खर्च हुँदैन।
हजुर
यो परियोजना त धेरै राम्रो निर्मलाजी तपाईँहरूले लिएर आउनुभएछ, यो प्रोजेक्ट धेरै राम्रो भन्नु पर्यो।
हजुर
किनभने धेरै इस्युहरू, धेरै मतलब यस्तो रिक्सीहरू पनि भएका छन्, धेरै जस्तो घरमा पनि साँच्चीकै भन्नुभयो कि जुन बक्समा पनि लास आएका छन्, तैपनि अल्पत्र पनि त्यो लास पनि कतिचोटि अल्पत्र पनि परेको हामी सुन्न पाएको छ, हो कि होइन?
हजुर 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 हजुर।
आफ्नो
महिनौ दिन पनि हजुरको अस्ति 35 दिनभित्र बल्ल एउटा लास आयो हाम्रो बगैको।
हजुर
भनेपछि यो महिनौ दिन 1.5 महिनामा पनि लास आउनु एकदमै गाह्रो छ, प्रोसेस एकदम लामो छ हजुरको। अब यो परियोजना भनेको नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौतामा हजुरको होइन, अब हाम्रो पनि अब सामाजिक यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत अनि स्थानीय तहको नेतृत्वमा हजुरको यो कार्यक्रम चाहिँ अहिले लागू छ। हामी त अहिले सेवा अन्त धेरै ठाउँमा चाहिँ कस्तो पनि छ भने सिधै नगर स्थानीय निकायले आफै अब यो परामर्श, मनोपरामर्श र हजुरको त्यो वित्तीय साक्षरता चाहिँ स्टाफहरू अनि अब एउटा रिटर्निङ भोलिन्टियर जो विदेश गएर फर्केर आउनुभएछ उहाँको भोगाई अनि उहाँहरूलाई चाहिँ एउटा भोलिन्टियरको रूपमा चाहिँ रिटर्निङ भएर जो आउनुभएछ उहाँले प्रत्यक्ष आफूले भोगेका कुराहरू चाहिँ त्यस्तो मतलब समूहमा गएर चाहिँ भनिदिनु हुँदाखेरि सबैभन्दा छिटो असर चाहिँ उहाँहरूलाई त्यो फर्केर आएको व्यक्ति आफ्नो गाउँको त सबैले थाहा हुन्छ, फलानु पनि फलानुको छोरा फलानु देश गएर आयो अनि मैले यति भोगेँ भनेर उसले त्यहाँ आमा दिदी बहिनी भाउजू काकी होइन अब बुहारी रिलेसनमा उसले त्यसरी भनिदिँदाखेरि चाहिँ उहाँहरूलाई पनि धेरै छिटो चाहिँ वास्तवमा एकदमै हामी त परियोजना अन्तर्गत गयौँ, तर त्यो जुन एउटा रिटर्निङ भोलिन्टियर हामीहरू यो कार्यक्रम अन्तर्गत राखिएको छ उहाँहरू प्रत्यक्ष त्यही ठाउँको राखेको हुँदाखेरि चाहिँ उहाँहरूले भनेका कुराहरू चाहिँ अझ बढी चाहिँ उहाँहरूले मनन गर्ने।
हजुर हजुर।
अनि अर्को कुरा अब यो नेपाल सरकारको चाहिँ यो परियोजना हो, यसको नेतृत्व चाहिँ हजुरको नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय योजनाको द्विपक्षीय सम्झौतामा भएको यो परियोजना, अनि यसको चाहिँ नेतृत्व स्थानीय निकायले गर्ने, त्यसपछि सेवा प्रदायक संस्थाले चाहिँ यसलाई सहयोग गरिदिने, स्थानीय निकायलाई सहयोग गर्ने र यसको टेक्निकल जुन पाटो छ त्यो चाहिँ हेल्भेटास नेपालले गर्नुभएको हुँदा यो कता कता हाम्रो नेपाल सरकार आफैको परियोजना भएको हुँदा र हजुर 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 यसले गर्दा चाहिँ अलिकति यो परियोजनालाई राम्रोसित सबैले बुझेर यसमा चाहिँ उ गर्ने र सबै स्थानीय निकायहरूले चाहिँ यो सबै ठाउँमा त अहिले पुगेको छैन।
प्रभावकारी चाहिँ भएको छ।
हाम्रो महानगरपालिकामा 4वटा वार्डमा मात्रै हो हजुरको होइन, एउटा चाहिँ हाम्रो यहाँ 14 नम्बर वीरगञ्ज 14 नम्बर वार्डमा छ, एउटा 19मा छ, एउटा हजुरको हाम्रो यो 26मा छ, अब एउटा हाम्रो यो बेलबा 29 हो कि कति नम्बर वार्ड पर्छ, बेलबा कति 27 पर्छ क्या, 27 कि 29 यस्तै कति नम्बर पर्छ त्यो बेलबा चाहिँ मैले बिर्सेँ भने यो 4वटा ठाउँमा चाहिँ हाम्रो यो लागू भएको छ भर्खर।
हजुर हजुर।
हाम्रो 32 वार्डमा 4 वार्डले मात्रै के हुन्छ, केही पनि हुँदैन। त्यसैले हरेक स्थानीय निकायबाट चाहिँ स्थानीय निकायले सबै हजुर हो सबै वार्डमा लागू भयो भने सबै वार्डबाट कोही न कहीँ न कहीँ अलिक बढी रेसियोमा र अलिक कम रेसियोमा हो, विदेश नजाने कुनै वार्ड पछि अछुतो चाहिँ छैन हजुरको।
सहयोग चाहिँ भयो भने सजिलो हुन्छ तपाईँहरूलाई।
त्यस कारणले गर्दा यो सबै वार्डमा चाहिँ लागू गरेर स्थानीय निकायले नै पुरै जिम्मेवारी लिएर गर्ने हो भने अझ राम्रो अझ प्रभावकारी पनि हुन्छ यो। त्यसैले गर्दा यो एकदमै अहिले हाम्रो देशमा चाहिँ हरेक दिन चाहिँ हजारौँ हजार हाम्रो चाहिँ वैदेशिक रोजगारीमा हाम्रो युवाहरू गइरहेको अवस्थामा चाहिँ यो कार्यक्रम चाहिँ अलिकति अझै बढी यसलाई चाहिँ अनरसिप लिएर चाहिँ हजुरको अझै बढी हाम्रो नेपाल सरकारले चाहिँ अझै अगुवाई गरिदिनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यसले गर्दा केही न केही हजुरको जानुभन्दा अगाडि धेरै ठगिनु भएको छ, कति भिजिट भिसामा गएर चाहिँ अब जस्तो हजुरको यहाँ अब मेन पावरहरूबाट जानुहुन्छ, अब एजेन्टले हजुरको लैजान्छ अनि एजेन्टबाट धेरै ठगी अलपत्र पर्छ अनि त्यस्ता केसहरू आइराखेको छ।
हजुर, अल्पत्र पार्ने धेरै कुराहरू। हजुर
एजेन्टले पैसा लिएको एउटा व्यक्तिबाट 3 लाख के अरे 1.5 लाख 1.5 लाख गरेर अनि उसले उडाउँदै नउडाएको अब भिजिट भिसा रहेछ, त्यो चाहिँ अब त्यहाँ चेक जाँच गर्दाखेरि उसलाई चाहिँ एयरपोर्टबाट फर्किनु पर्यो। अनि एजेन्ट त्यस्ता एजेन्टहरूलाई पनि अहिले चाहिँ अनि यो हाम्रो सूचना परामर्श यो आप्रवासी स्रोत केन्द्रले चाहिँ अब आएर निवेदनहरू दिइसकेपछि उहाँहरूले पुरै एकदमै पहल गरिरहेको हो। यस्ता यस्ता कुराहरू पनि पहल गरेर चाहिँ अब त्यो एजेन्ट मार्फत पनि रकमहरू फर्किँदैछ अहिले हजुरको। त्यसले गर्दाखेरि चाहिँ जो ठगिनु भएको छ त्यो ठगीबाट बच्नु पर्यो। जाँदाखेरि एकदमै सबै नेपाल सरकारको नीति र नियम अनुसारको पुरा डकुमेन्टहरू तयार गरेर एकप्रति घर परिवारलाई छोडेर जानु पर्यो। त्यसपछि हजुरको अब त्यहाँ गइसकेपछि पनि उहाँहरूलाई चाहिँ जानुभन्दा अगाडि मेरो त्यो कम्पनीमा मेरो काम हो कि होइन भनेर यहीँ आफै एकदम सूचना सही सूचना र भएर लिएर जानु पर्यो। त्यसपछि जानुभन्दा अगाडि एक महिना तालिम दिन्छ, निःशुल्क तालिम छ। त्यो तालिम चाहिँ 4 ठाउँमा मात्रै छ अहिले, नेपाल सरकारकै उसबाट चल्ने तालिम हुनाले यो दुवै देश मिलेर चलाउने हुनाले त्यो चाहिँ पुरै प्रमाणपत्र लिएर गइसकेपछि उतिया प्रमाणपत्र त्यो प्रमाणपत्र लिएर गइसकेपछि उसले एकदम राम्रो यहाँबाट भनेकै अनुसारको उसले चाहिँ त्यहाँ गएर तलब पनि पाउँछ। यहाँ त कस्तो देखियो हजुरको अहिले हामी गाउँ गाउँमा जाँदाखेरि भने एउटा कामको लागि भनेर लगेको छ, त्यहाँ गएपछि त्यो काम पाएको छैन।
हजुर
उसलाई अब एउटा कम्पनी भनेर लग्यो, अर्को कम्पनीमा लगेर बेचिदियो। अनि त्यहाँ एकदम कम रकममा काम गर्नु परिरहेछ। यहाँ ऋण कर्जा काटेर अब उनीहरू चाहिँ गएका हुन्छन्। अब त्यो काम नगरौँ फर्कौँ भने कसले त्यो ऋण कर्जा काटिदिने?
हजुर हजुर।
यहाँ धेरै उहाँहरूको यस्तो कुरा आयो हामीसँग छलफल हुँदा। अनि त्यो गर्नुको लागि पनि उहाँ मजबुरीले बस्नु पर्यो। अनि यस्तो यस्तो ठगिएर जानुभएको छ। अनि बाध्यता गइसकेपछि अब जहाँ जसले जसरी गरायो भने त्यसरी नै काम गर्नुभएको छ। अब यहाँ सुपरभाइजर भनेर लिएर गएछन्, त्यहाँ जाँदा लेबरमा खट्नु परिरहेको छ। प्रमाण पत्र राम्रो छैन, त्यसले गर्दा
त्यही त झुक्क्याएर पनि लानु भएको छ होइन, झुक्क्याएर पनि कति मान्छेहरूलाई अल्पत्र पार्ने, अब बस्न पनि वासस्थान पनि नभएको कति हाम्रो स्वदेशी दाजुभाइहरूलाई पनि कति गाह्रो भएको छ, कति कति सूचनाहरू आउँछ।
हजुर
तर यो परियोजना लिएर तपाईँहरू आउनुभएछ, यसले गर्दाखेरि मलाई लाग्छ धेरै न्यूनीकरण हुन्छ, जुन यो अल्पत्र पर्ने या मतलब पैसाहरू फुटानी गर्ने यस्तो यस्तो मतलब त्यो न्यूनीकरण चाहिँ हुन्छ जस्तो लागिरहेछ हाम्रो।
हजुर हजुर
र जुन 4 वार्ड तपाईँ भन्नुभएछ, मलाई लाग्छ स्थानीय सरकारहरूले यदि सपोर्ट तपाईँहरूलाई गर्नुभयो भने सबै वार्डमा तपाईँहरू लग्नुहुन्छ भन्ने आशा पनि हामी लिएका छौँ।
अब केही न केही हजुर हामीले पनि अब यसलाई चाहिँ लानुपर्छ भनेर हाम्रो बुझाइ हो। अब उहाँहरूले हामीलाई प्रतिबद्धता पनि गर्नुभएको छ। हाम्रो मेयर साहेबले त्यो ओपनिङको बेलामा हामीले अब सधैँ अर्काको मुख कति उ गरिराख्ने, हामी आफैबाट यो कार्यक्रम नभई नहुने हो, यो गर्नुपर्छ भनेर। अब बिस्तारै अब पर्सा जिल्लामा अलिकति ढिलो सुरुवात भएको हुँदा हामी अलि ढिलो भएका हौँ, तर केही न केही अब राम्रै हुन्छ भनेर मलाई पनि लागिराखेको छ र केही न केही राम्रो गर्नुपर्छ हामी सबै मिलेर। अब हाम्रो मिडियाहरूले पनि यसलाई होइन अझ बढी चाहिँ हजुरहरूले चाहिँ प्रचार प्रसार गरिदिनु, सहयोग गरिदिनुपर्छ होइन यो परियोजनाको लागि। अनि हामी हजुरहरूसँग जुटेर यसरी कुराकानी गर्नुपर्छ, त्यसले गर्दा अझै यसलाई चाहिँ अझै राम्रो हुन्छ होइन भन्ने मलाई पनि लागिराखेको छ।
हजुर हजुर, एकदम। हजुर, हाम्रो सबैको सहयोग एकैसाथमा भयो भने पक्कै पनि हामी आफ्नो दाजुभाइहरूलाई जुन विदेशमा जानुभएछ, उहाँ अल्पत्र पर्नुभएछ, उहाँहरूलाई हामी रोक्न सक्छौँ।
हजुर
तपाईँहरूको यो परियोजनाले गर्दाखेरि धेरै पनि उद्धार पनि हुन्छन् जस्तो लागिरहेछ र आशा पनि छ कि तपाईँहरूको परियोजना जुन लिएर आउनुभएछ यो 4वटा वार्ड होइन, अब 32 वार्डमा जानु पर्यो भनेर पनि आशा पनि लिएका छौँ है।
हजुर हो हजुर
निर्मलाजी, अझै अब जस्तो कि यो तपाईँको थियो कार्यक्षेत्र होइन, तपाईँले गर्नुपर्ने कार्यहरू थियो र हाम्रो कार्यक्रम भनेको सङ्घर्ष कार्यक्रम, जुन कि महिलामा कुनै पनि यस्तो महिला होस् या पुरुष होस्, बिना सङ्घर्षको जीवन व्यर्थ छ भनिन्छ।
हजुर
सङ्घर्ष बिनाको जीवन व्यर्थ हो। जुन पनि जुनसुकै एउटा प्राणीलाई सङ्घर्ष गर्नै पर्छ र सङ्घर्ष हुन्छ नै। तपाईँको निर्मलाजी आफ्नो जीवनीमा के त्यस्तो पाउनको लागि या मतलब के के तपाईँ सङ्घर्ष गर्नुभयो जुन कि आज हाम्रो रेडियोद्वारा तपाईँ जोडिनु भएछ, तपाईँको आवाज र तपाईँको विचार हाम्रो सम्पूर्ण श्रोता मित्रहरू सुन्दै हुनुहुन्छ। तपाईँ हाम्रो रेडियोद्वारा आफ्नो मतलब कुनै सङ्घर्ष छ कि जुन तपाईँले गर्नु भएको छ या गर्दै हुनुहुन्छ, त्यो हाम्रो श्रोता मित्रलाई सानो छोटकरीमा सुनाउन सक्नुहुन्छ?
हजुर सक्छु, किन नसक्नु। हजुर म अब एक त भनौँ न मैले आफ्नो जन्मघरकै कुरा गर्दै जोड्दै जान्छु। अब म छोरी भएरै जन्मेकै कारणले पनि पहिले पनि हामीले होइन छोरीले यो काम गर्नुपर्छ, सब कुरा सिक्नुपर्छ भन्ने कुरा आयो।
हजुर
हामी चारजना दिदीबहिनी, दुई दाजुभाइ। अनि मेरो परिवारमा कस्तो थियो भने हामी चारजना दिदीबहिनी मध्ये मेरो ठुलो दिदीको चाहिँ म अलि बच्चै हुँदा मलाई याद पनि छैन, उहाँको विवाह भइसकेको थियो सानै उमेरमा, बालविवाह मान्नु न, बाल्य विवाह भएको थियो मेरो।
निर्मलाजी, एकछिन यहीँ तपाईँको कुरालाई चाहिँ रोक्न चाहन्छु।
हजुर
तपाईँको चाहिँ माइती चाहिँ कहाँ हो? माइती चाहिँ भन्नु भएन, वीरगन्जमा बसोबास होइन हजुरको माइती चाहिँ?
मेरो माइती चाहिँ सर्लाही जिल्ला हो, सर्लाही जिल्ला लालबन्दी हो।
हजुर हजुर हजुर
हजुर। अनि म त्यसरी चाहिँ गर्दाखेरि मेरो दिदीकै बालविवाह भयो, अनि मेरो माइलो दिदीको पनि बालविवाह भयो होइन। मैले आफ्नो सङ्घर्षको जीवन मैले सुनाउँदै थिएँ।
हजुर हजुर
यही दौरानमा म पढ्दै थिएँ। अनि अब धेरै मलाई पनि बुवाले चाहिँ अब मान्छेहरू आए माग्न भनेर कुरा घरमा ल्याउँदै हुनुहुन्थ्यो, तर मैले चाहिँ अनि होइन म त पढ्छु, म नपढेसम्म चाहिँ बिहे गर्दिनँ भनेर चाहिँ मैले बारम्बार यो कुरा दोहोऱ्याउँदै थिएँ। अनि अलिकति मेरो ठुलो दाइले चाहिँ होइन मेरो यो बहिनीबाट चाहिँ अब दुईटी बहिनी छन्, यिनीहरूलाई चाहिँ पढाउनु पर्छ भनेर मेरो बुवालाई चाहिँ, मेरो बुवाले त म भर्खर हजुरको म बच्चै थिएँ अनि मलाई त बिहा गरिदिने भनेर कुरा पनि ल्याइसक्नु भएको थियो।
हजुर।
अनि ल्याइसकेपछि अनि होइन नगर्ने भनेर म धेरै रोएँ। त्यो बेलाको कुरा सम्झिँदा अहिले मलाई एकदमै कस्तो लाग्छ भने आफ्नो सङ्घर्ष गरेको जीवनले नै म आज यहाँ पुगेँ जस्तो लाग्छ। अनि त्यस्तो भइसकेपछि अनि दाजुले नै मेरो अड दिनुभयो म रोएको देखेर र अनि मलाई मेरो पढाइमा निरन्तरता भयो। म भर्खर 7 कक्षा पास गरेर 8मा गएको थिएँ। अनि त्यति गर्दै
ओहो, धेरै सानो भन्नु पर्यो होइन निर्मलाजी?
हजुर, अनि भर्खरै 7 पास गरेर 8मा पढ्न मेरो जस्तै जाँदै थिएँ अनि यस्तो कुरा आइहाल्यो। आएपछि अनि यसले गर्दा अनि पढेँ। त्यसमा पनि मैले के कस्तो देखेँ भने अब हामीले चाहिँ 7 किलोमिटर हजुरको हिँडेर जानु पर्थ्यो मैले हाई स्कुलमा पढ्न जानलाई, त्यति टाढा थियो। अनि म त्यही पनि एकदमै घरमा भाउजूहरूलाई पनि, मेरो त्यतिखेर दाईहरूको पनि बिहा भइसकेको थियो, जेठो दाईको, अनि भाउजू एक्लै हुनुहुन्थ्यो, परिवार ठुलो थियो।
हुँ।
अनि म अब हाम्रो बुवा आमा खेती गृहस्थी मान्छे अनि खेती किसानको छोरी, अनि सबै कुरा मैले अनि भाउजूहरूलाई बिहानभरि काम सघाउँथेँ। पढ्न म राति हजुरको अनि टुकी बालेर म राति 10-11 बजेसम्म पढ्थेँ, किन बिहान उठेर भाउजूहरूलाई काम सघाउनु पर्यो अनि आफ्नो स्कुल पनि जानु पर्यो।
हजुर, लगनशील भन्नु पर्यो, पढाइमा चाहिँ हजुरको धेरै लगनशील रहेथ्यो।
त्यसले गर्दाखेरि हजुर अनि त्यसपछि त्यति गरिसके मैले घरको काम गरेर हजुरको म सबै काम भ्याएर अनि म स्कुल जान्थेँ।
हुँ।
अनि सँगैमा मेरो बुवाले के गर्नुहुन्थ्यो भने मेरो दुईवटा दाजुहरूलाई चाहिँ उहीँ होस्टेलमा राखेर पढाउनुहुन्थ्यो। हामीलाई चाहिँ मैले चाहिँ पढ्दाखेरि म र मेरो बहिनी थिएँ, अनि हामी पढ्दाखेरि बहिनी त त्यति काम नगर्ने, सबैभन्दा कान्छी भएको भएर।
हुँ। हजुर।
अनि दुईवटा मेरो दिदीको बिहा भइसकेको थियो, बालविवाह, अनि म नै थिएँ छोरी।
हुँ।
अनि त्यसले गर्दा मैले त्यहाँ घरको पनि काम भ्याएर चाहिँ म पढ्न जानुपर्ने। अनि मलाई कता कता मनमा चाहिँ हजुरको कहिले काहीँ दुःख चाहिँ लाग्थ्यो, दाजुहरू होस्टेलमा जाने अनि आमा बुवाले यहाँ घरमा मिठो मिठो पकाएको कुरा मैले टिफिनमा बोकेर पनि लानुपर्ने, यत्रो 7 किलोमिटर पढ्न हिँडेर पनि जानुपर्ने। अनि दाजुहरूको खाना मिठो पाक्यो भने जहिले पनि आमाले पठाउने, यो होस्टेलको खाना मिठो हुँदैन भनेर।
हजुर। हुँ।
अनि अघिल्लो दिन अनि त्यसरी पठाउने, फेरि उनीहरूले खाएका भाँडा फेरि बोक्दै आउनुपर्ने। दुईवटा दाजुलाई चाहिँ मेरो बुवाले अनि त्यसरी पढाउनु भएको हो। तर पनि मैले यसरी माइतैदेखि सम्पत्ति भए पनि जे भए पनि अलिकति नारी भएर जन्मिसकेपछि चाहिँ सङ्घर्ष गर्नु पर्दो रहेछ। मैले सङ्घर्ष गर्दा गर्दै हजुरको अनि मैले यहाँ फरेस्ट्रीमा नाम निकालेँ।
हजुर।
आइएससी फरेस्ट्री मैले पढ्दै थिएँ। अनि सेकेन्ड इयरको इक्जाम नहुँदै अनि मेरो विवाह वीरगन्जमा भयो। मेरो परिवारमा चाहिँ अब पढाइको दौरानमा चाहिँ मेरो श्रीमानले लगेर मलाई हेटौँडै पढ्नुपर्छ बिहा भए पनि भनेर चाहिँ छोडिदिनु भयो। म 2-3 महिना मेरो अध्ययन बाँकी नै थियो, सेकेन्ड इयर बाँकी नै थियो। अनि मैले म्यारिज भएपछि सेकेन्ड इयर क्लियर गरेँ।
हुँ।
अनि त्यसपछि आएर घरको अब सङ्घर्ष, अब 5 भाइ हामी सब एक ठाउँमा 20-21 जनाको खाना पकाउनु पर्थ्यो। त्यो बेला मेरो बिहा गरेको 2046 सालमा हो। अनि 2046 सालमा विवाह गरेर आउँदाखेरि अब म भर्खर 20 पुगेर 21 वर्षको लागेको थिएँ।
हजुर।
अनि त्यसपछि त्यति पाएको पनि उमेर होइन। अनि त्यसपछि तर जे होस् अनि अब यता अब सासू ससुरा जेठाजुहरू दुईजना, अब देवरहरू नन्द आमाजु भान्जा भान्जी सबै हुनुहुन्थ्यो।
हुँ।
अनि उहाँहरूको कसरी मैले चाहिँ अब खुसी पार्न सक्छु भन्ने हुन्थ्यो, म त्यसैमा लागिरहन्थेँ। अनि यस्तै सङ्घर्ष गर्दा गर्दै हजुरको 2 वर्षपछि मेरो बाबु जन्मियो। अनि मैले अब म यो मेरो त आइएससी क्लियर थियो, म त रेन्जर, मैले परीक्षा दिनुपर्छ भने म 1 महिनाको सुत्केरी थिएँ हजुरको।
हुँ।
अनि म परीक्षा दिन गएँ उहाँ हजुरको। तबसम्म 2046 सालको आन्दोलन आइहाल्यो, मेरो बिहा गरे वर्ष। आन्दोलनले गर्दाखेरि त्यति रेन्जरमा जब पास भयो जागिर हुन्थ्यो हाम्रो यो जुन पञ्चायती कालसम्म। जब हाम्रो यो आयो प्रजातन्त्र आइसकेपछि चाहिँ अनि अब यो अब वान्टेड ननिस्किने एकदम पूर्व मलाई धनकुटा जानु पर्यो। म त 1 महिनाको बच्चा लिएर धनकुटा गएँ। पछि एकदमै पहाडमा मलाई खटाएको कारणले गर्दा मैले नोकरी खान सकिनँ। बच्चा सानो थियो अनि घर परिवारले मलाई तिमीले जान मिल्दैन, यति टाढा धनकुटाबाट पनि हिले हिलेबाट पनि माथि तिमी जान मिल्दैन।
हजुर, हजुर। हुँ।
अनि मैले रेन्जरको जागिर छोडेर म यहीँ घरमा आएँ। अनि आएपछि अब मैले यहीँ सङ्घर्ष गरेँ। अब बच्चा छोरी भई छोरो भयो, अनि यसै गरी हुर्काएँ। अनि मैले 2 वर्षको छोरी भइसकेपछि म एउटा यो हजुरको डेनेडा प्रोजेक्टमा चाहिँ काम गर्न भनेर अनि म सेडबातिर चाहिँ एउटा संस्थागत म चाहिँ काम गर्न निस्केँ।
हजुर।
म सङ्घर्ष गर्न थालेँ। अनि छोरीलाई चाहिँ मैले मेरो दिदीको घरमा लगेर छोडेँ। अब त्यो बच्चै थिए, दुध खाँदै थिए।
अनि छोडिसकेपछि यो सङ्घर्ष गर्दा गर्दै हजुरको आज 25-26 वर्ष भयो होला मैले सङ्घर्ष गरेँ, गर्दा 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 आजसम्म म यहाँ पुगेको हो। यसरी सङ्घर्ष गर्यो भने जीवनमा चाहिँ मान्छेले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्न छोड्न चाहिँ हुँदैन। हाम्रो जीवन सङ्घर्ष हो, सङ्घर्षले केही सिकाउँछ र बाटो अगाडि देखाउँछ। मेरो बुझाइमा चाहिँ
हजुर, जस्तो कि आज चाहिँ तपाईँ एउटा राम्रो पोस्टमा र एउटा राम्रो आफ्नो कति तपाईँलाई एक्सपिरियन्स पनि छ होइन, जस्तो अब के कुरा सही के गलत कति कुराहरू जस्तो यही परियोजनामा लाग्नुभएछ, कतिलाई तपाईँ उद्धार पनि गर्दै हुनुहुन्छ, त्यो काउन्सिलर भएर पनि कतिको मेन्टली फिजिकली हरेक चिज तपाईँ गर्दै हुनुहुन्छ होइन, जसले गर्दाखेरि एउटा तपाईँ समाज आफ्नो कार्यक्षेत्र त छँदैछ होइन, तर समाजसेवा पनि गर्दै हुनुहुन्छ।
हजुर
यसको मेन चाहिँ उद्देश्य भन्यो भने समाजसेवा पनि हो यो चाहिँ प्रोजेक्ट भनेको।
हजुर हजुर, म पुरै सामाजिक नै मान्छे हो। हजुरको यसरी हेर्ने हो भने मैले काम त यो 75 जिल्लामा धेरै जिल्ला आफ्नो विषयमा काम त मैले गरिनँ। अब म एउटा रेन्जर भएको भए एउटा अधिकृत सरह भएर म बस्थेँ होला होइन, तर मैले चाहिँ एउटा सामाजिक सेक्टरमा काम गरेको हुनाले, म एउटा अभियन्ताको रूपमा काम गरेको हुनाले मलाई यही नै अब राम्रो लागिराखेको छ होइन। मलाई यही मनपर्छ र कसैलाई पनि केही पऱ्यो भने मैले उहाँहरूको लागि चाहिँ जहिले पनि म अगाडि बढ्छु, वकालत गर्छु, उहाँहरूको लबिङ गर्छु भन्ने मैले एउटा मनमा चाहिँ एउटा राखिसकेको छु हजुर। अब यसमा चाहिँ म कहिले पनि पछाडि पर्दिनँ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि
हजुर, तपाईँको विचारले गर्दाखेरि नै हामी पनि बुझिरहेछौँ कि तपाईँ निर्धक हुनुहुन्छ र तपाईँ सकेसम्म सबलाई सपोर्ट गर्नुभएको छ र गर्नु पनि हुनेछ भनेर। र अर्को कुरा के छ भने निर्मलाजी, तपाईँको विचारले गर्दाखेरि पनि तपाईँको जुन कुराहरू भन्नुभयो, जुन भोगाईहरू भन्नुभयो, यदि तपाईँको ठाउँमा अर्को महिला हुन्थ्यो होला त्यतिखेर उहाँ चाहिँ अल्मलिनु हुन्थ्यो होला कि बा यत्रो सानो बच्चालाई लिएर म कहाँ जाउँ काम गर्न र किन जाउँ, मलाई सबै चिज छँदैछ नि, मेरो बुढा हुनुहुन्छ, बुढाले कमाएर ल्याइदिनुहुन्छ, बरु घरकै कामकाज गर्छु।
हजुर हजुर हजुर
तर तपाईँ घरको कामकाज सँगसँगै तपाईँ आफ्नो पढाइलाई पनि निरन्तरता दिनुभयो, बिहे भएपछि पनि परिवारलाई खुसी पार्दै आफ्नो कार्यक्षेत्र र सामाजिक क्षेत्र पनि तपाईँ समेट्दै जाँदै गर्नुभयो।
हजुर
त्यसको लागि त धेरै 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 राम्रो र हजुरलाई धेरै धेरै धन्यवाद पनि छ निर्मलाजी।
हजुर हजुर। अब यस्तो मैले घरमा आएपछि नि मैले चाहिँ के महसुस गरेँ, सङ्घर्षको दौरानमा चाहिँ सहयोगी हातहरू चाहिँ हुनुपर्दो रहेछ। अब जस्तो मैले सुरुको एउटा माइतीको किन कुरा ल्याएँ, सङ्घर्ष बच्चैदेखि गरेको हुँदा मलाई त्यो चाहिँ दाजुले चाहिँ मलाई सहयोग गर्नुभयो, सहयोगी हात मेरो दाजु हुनुभयो भने घरमा पनि आएर हजुरको म यो घर परिवारसित चाहिँ जब बिहे भए पश्चातको पनि श्रीमान चाहिँ जहिले पनि मेरो सहयोगी हात हुनुभयो र घर परिवारमा मेरो सासूले पनि कहिल्यै रोक्नु भएन, ससुरा सासूले पनि सङ्घर्ष गर्नुपर्छ भन्नेमै नि अलिकति सहयोगी हात बढाइदिनु भएको भए मैले केही अप्ठ्यारा गाह्रा कुराहरूलाई पनि सजिलोसँग चाहिँ अलिकति अगाडि बढ्न सकेँ जस्तो मलाई अनुभव।
हजुर, र तपाईँको श्रीमान सासू ससुरोले पनि त्यो जताउनु भएन कि होइन बुहारी मान्छे किन बाहिर निस्किनु पर्यो, घरकै कामकाज त थुप्रै हुन्छ होइन, त्यस्तो पनि जताउनु भएन र तपाईँलाई झन् अगाडि बढाउने उत्साह पनि गराउनु भयो होइन।
हजुर
त्यस्तो सासू ससुरो त्यस्तो श्रीमान सबैलाई होस् होइन।
हजुर हजुर
र अझै अन्त हामी आइसक्यो, तपाईँसँग धेरै कुराकानी गर्नु मन थियो निर्मलाजी, तर के गर्ने, समय हुन्छ नि, एउटा समयमै हामी हिँड्नुपर्छ र समय पनि हाम्रो बिदा माग्ने भइसक्यो।
हजुर हजुर
त सानो र मिठो तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो श्रोता मित्रलाई, हाम्रो जति पनि सुनिरहेको रेडियो सानवी 96.4 मेगाहर्ज जुन सुन्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर। आज चाहिँ यसरी यो रेडियोबाट चाहिँ जुन मेरो अन्तर्वार्ता सुन्नुहुने मेरा सम्पूर्ण जति जिल्लामा यो कार्यक्रम लागू भइरहेछ, यो रेडियोको आवाज गइराखेको छ, उहाँहरू सम्पूर्ण मेरा भगवान हुनुहुन्छ र उहाँहरूलाई म अझ हामीले के भन्छु, एउटा नारी भएको हैसियतले चाहिँ हामी नारी हौँ, हामीले सङ्घर्ष गर्नलाई नारी होस् वा पुरुष कसैले पनि सङ्घर्ष गर्नु पछाडि हट्नु हुँदैन। सङ्घर्ष नै जीवन हो, सङ्घर्ष गर्दै जाने, अगाडि बाटोहरू आफै पन्छिँदै जान्छ भन्दै उहाँहरू सम्पूर्णलाई मेरो एकदम मुरी मुरी नमस्कार। उहाँहरू सुनिदिनु भएकोमा, मेरो आवाज सुनिदिनु भएकोमा र यो रेडियोबाट जुन प्रचार प्रसार गर्नका लागि मलाई जुन समय माग्नुभयो, हाम्रो यो रेडियो परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि पनि यसरी रेडियो मार्फत हामी जुट्न पाऊँ, हाम्रा आवाजहरू सम्पूर्णले सुन्न पाउनुहोस् र हामी सबै सङ्घर्षशील भएर नै अगाडि बढौँ।
सम्पूर्ण श्रोताहरूलाई लगायत रेडियो परिवारलाई म चाहिँ मेरो हृदयदेखि नै आज मलाई चाहिँ यो कार्यक्रममा ल्याइदिनु भयो, मेरा कुराहरू राख्न मलाई मौका दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई चाहिँ आउँदै गरेको हाम्रो हरितालिका तिजको पनि म एकदम धेरै धेरै सम्झनाका साथ सबै जहाँ छौँ सुरक्षित रहौँ र आफू पनि सुरक्षित भएरै हाम्रो जे जति चाडपर्वहरू आइरहेका छन् ती चाडपर्वहरूलाई चाहिँ मनाउँ। समय हाम्रो अहिले राम्रो छैन, कोरोनाले चाहिँ हामीलाई अलि धेरै नै सताइरहेको हुँदा यसबाट पनि बचौँ बचाउँ भन्दै यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै।
हजुर निर्मलाजी, हजुरलाई पनि तपाईँ आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ निर्मलाजी।
हस्, Thank you. हस्, welcome. हस्, धन्यवाद हजुर, नमस्कार।
हजुर नमस्ते। जी श्रोता मित्र, निर्मला जी के बात विचार अपने लोग सुनबे कैनी लोग का करी समय के कुरा खातिर रुकेला ना ना समय के पकड़ के रख सकल जाला। वैसे ही हमरो समय आगल बा। अगला सप्ताह ऐसन के सफल नारी के लेके अइबे करेम। तब तक खातिर हमहु मानती विदा मांगतानी। नमस्ते, शुभ दिन।